के छ कोभिडको पछिल्लो लहरको?
अहिले पछिल्ला दिनहरूमा कोभिड-19 सङ्क्रमण चाहिँ बढ्दै गरेको देखिन्छ। विशेष त छिमेकी मुलुक भारतमा सङ्क्रमण बढ्दै जाँदा नेपाल र भारतसँगको जनस्तरमा बाक्लो आउजाउको कारणले छिट्टै सङ्क्रमण आउने हामीले पहिले पनि भोगेका छौँ, अहिले पनि त्यही देखिन्छ। यो सबै कुराहरूलाई हेरेर सबै अरू देशहरूबाट पनि आउन सक्ने सङ्क्रमणहरूलाई हेरेर र हाम्रै देशमा पनि आएको सङ्क्रमणहरूको फैलावट बिस्तारै बढिरहेको देखिन्छ। यो सबै कुराहरूलाई हेरेर सरकारले निगरानी गर्नेहरू विशेष त प्रवेश नाकाहरूमा र समुदाय स्तरमा पनि निगरानी गर्ने पाटोहरू चाहिँ सुदृढ गरेको छ। हामीले टेस्टहरू बढाएका छौँ, सिक्वेन्सिङहरू अलि बढाएका छौँ। त्यस्तै गरी कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्रता दिने कामहरू गरिएको छ। त्यसभन्दा बाहेक जनस्वास्थ्यका मापदण्डहरू जुन सबैभन्दा बढी प्रभावकारी अस्त्रको रूपमा छ कोभिड-19 सङ्क्रमण रोकथाम नियन्त्रण गर्न, त्यसलाई बढी कार्यान्वयनमा ल्याउन, मानिस मानिसको भेटघाट हुने कुराहरूलाई कम गर्न, भिडभाड कम गर्न, सबैले मास्क लगाउने कुराहरूलाई सुनिश्चितता गर्ने कुराहरूमा हामीले कामहरू गर्दैछौँ, सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेका छौँ। त्यस्तै गरी समुदाय स्तरको तयारीसँगै अस्पताल स्तरको तयारीमा पनि हामीले कामहरू गरिरहेका छौँ। कोभिड-19 सङ्क्रमितहरूको उपचार व्यवस्थापनका लागि वीर अस्पताल, जसले चाहिँ सबै अस्पतालहरूसँग समन्वय गर्ने गरी युनिफाइड अस्पतालको रूपमा काम गरिरहेको छ, त्यहाँबाट हामीले देशभरि रहेका अस्पतालहरूसँग समन्वय गर्ने, रिफर गर्ने कुराहरूलाई व्यवस्थापन गर्ने, उपचार व्यवस्थापनमा सहजीकरण गर्ने र अरू उपचार व्यवस्थापनलाई चाहिने अस्पतालहरूको स्रोत साधनहरूको म्यापिङ गर्ने, त्यहाँ भएका अक्सिजनहरूको व्यवस्थापन, आइसियु भेन्टिलेटरहरू सञ्चालन गर्ने कुराहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाएका छौँ।
यो पहिलो दोस्रो लहरमा चाहिँ अलिकति यो शय्या अभाव जस्तो देखिने होइन, अक्सिजनको हाहाकार जस्तो भयो होइन, त्यही कारणले धेरै त्यो मृत्युदर पनि बढ्यो। योपालि चाहिँ के छ यहाँहरूको तयारीहरू, अकुपेन्सी कस्तो छ अहिले?
कोभिड-19 सङ्क्रमण हामीले रोकथाम नियन्त्रण गर्नु नै सबैभन्दा बढी बुद्धिमानी हुन्छ। जोखिमका हिसाबले, स्रोत साधन पुर्याउने हिसाबले, सहजताका हिसाबले रोकथाम नियन्त्रण गर्न सकेनौँ भने उपचार गर्ने ठाउँहरूमा कोभिड-19 सङ्क्रमितहरूको उपचारका लागि पनि अलिक गाह्रो हुने, चुनौतीपूर्ण अवस्था हुने हुन्छ भने कोभिड-19 सङ्क्रमितभन्दा बाहेक अरू बिरामीहरूको पनि उपचार व्यवस्थापन त त्यही स्वास्थ्य कर्मीहरूले त्यही स्वास्थ्य संस्थामा गर्ने भएको हुनाले स्वास्थ्य कर्मीहरू पनि बढी सङ्क्रमित हुँदै जाने, भएका स्रोत साधनहरूमा कोभिड-19 सङ्क्रमितहरूलाई व्यवस्थापन गर्ने हुँदाखेरि नन कोभिडको उपचार पाउनेहरूलाई पनि अलि चुनौतीपूर्ण हुने अवस्था सिर्जना हुन्छ, जुन हामीले विगतमा दुईटै लहरमा भोगेका छौँ। यो सबै कुराहरूको सिकाइबाट हामीले सङ्क्रमण चाहिँ समुदायमा सकेसम्म फैलिन नदिने, कम फैलिन दिने, जोखिमपूर्ण अवस्थाहरू सिर्जना हुन नदिने गरी चाहिँ जनस्वास्थ्यका मापदण्डको कुरा, निगरानीको कुरा, कोभिड-19 विरुद्धको खोप अभियानको कुराहरूलाई बढी जोड दिइरहेको कारण चाहिँ अस्पताल व्यवस्थापनबाट, अस्पतालबाट उपचारबाट चाहिँ त्यति धेरै प्रतिफल हुँदैन, त्यो अलिक बढी खर्चिलो, जोखिमपूर्ण र चुनौतीपूर्ण छ भनेरै यो पाटोमा हामीले बढी काम गरिरहेका छौँ। तर यति भन्दै गर्दा अस्पतालको तयारीहरू नगरेको भन्ने होइन। अस्पतालको दोस्रो लहरको चुनौतीपूर्ण अवस्थासँग तुलना गर्दाखेरि धेरै गुणात्मक रूपमै बेडहरू थपिएका छन्, एसडियुहरू जडान भएका छन्, आइसियु भेन्टिलेटरहरू थपिएका छन्, अक्सिजनहरू निकै ठुलो मात्रामा प्लान्टहरू जडान भएका छन्, सिलिन्डरहरू थप भएका छन्, कन्सन्ट्रेटरहरू ठुलो मात्रामा जोहो गरिएको चाहिँ छ।
अर्को यहाँले जो समुदायमा फैलन नदिने त्यो सरकारको त्यो छ तयारी छ भनिरहँदाखेरि चाहिँ अब सीमा नाकामा चाहिँ वार वारती मान्छे छिरेको, न त्यहाँ हेल्प डेस्क छ, न त्यहाँ त्यो होल्डिङ सेन्टरहरू त्यो छन्, पहिला बनेका सबै ती भत्ताभुङ्ग छन्। यो एउटा चाहिँ अन्यल भद्रगोलको अवस्था चाहिँ किन?
हामीले निगरानी बढाउने पाटोमा प्रवेश नाकाहरूबाट प्रवेश गर्ने व्यक्तिहरूको पनि निगरानी गर्ने कामहरू थालेका छौँ। त्यस्तै गरी हामीले समुदायको निगरानी पनि थालेका छौँ। प्रवेश नाकाहरूबाट प्रवेश गर्नेहरूको त्यही स्थानीय हेल्थ डेस्कहरूमै परीक्षण हुने गरी एन्टिजेन टेस्ट किटहरू हामीले उपलब्ध गराएका छौँ। परीक्षण भएका नतिजाहरू पनि प्राप्त भइरहेका छन्। त्यो नतिजा अनुसारको हामीले तथ्याङ्कहरू दैनिक रूपमा सार्वजनिक पनि गरिरहेका छौँ। दैनिक रूपमा सार्वजनिक गरेको तथ्याङ्कहरूले सङ्क्रमण पुष्टि हुनेहरूको दर चाहिँ एकदमै धेरै बढाइरहेको हामीले देखि पनि रहेका छौँ। यसलाई अझ सुदृढ गर्नुपर्ने, अझ व्यवस्थित गर्नुपर्ने पाटोहरू चाहिँ छन्, त्यसमा हामी काम पनि गर्दैछौँ। सरकारले बनाएका ठुला ठुला होल्डिङ सेन्टरहरू जहाँ त्यस्ता शङ्कास्पद व्यक्तिहरू, सङ्क्रमित व्यक्तिहरूलाई राखेर व्यवस्थापन गर्न सकियोस् भनेर तयारी गरिएको, त्यसमध्ये धेरैको कामहरू भएको छ। कतिपय तयारी गर्ने अवस्थामा छन्, कतिपय सकिने, त्यो निर्माण कार्य सकिने अवस्थामा छन्। त्यो निर्माण भयो भने हामीलाई ठुलो मात्रामा व्यक्तिहरूलाई राख्न, निगरानी गर्न अझ सहज हुने अवस्था पक्कै पनि हुन्छ।
अर्को चाहिँ यो भ्याक्सिनेसन नै प्रब्लम भयो क्या। अब यहाँहरूसँग मौजदार छ खोप होइन, हामीसँग भण्डारण क्षमता पनि यहाँको हामीको समस्या नै होला। अनि यो किन अलिकति विस्तार हुन नसकेको? अब बुस्टर डोज लगाउन सुरु गर्दा हुन्छ नि।
हामीले कोभिड-19 विरुद्धको खोप अभियानलाई पछिल्लो दिनमा एकदमै धेरै केन्द्रमा राखेर काम गरिरहेका छौँ। त्यसलाई चुस्त दुरुस्त बनाउनका लागि स्वास्थ्य मन्त्रालयले उच्च स्तरीय टोलीहरू बनाएर हरेक प्रदेशमा समन्वय गर्ने गरी पठाएको छ। हरेक प्रदेशबाट स्थानीय तहहरूसँग समन्वय भइरहेको छ। हाम्रो प्राथमिकता कोभिड-19 विरुद्धको खोप लगाउँदै नलगाएका व्यक्तिहरूलाई कमसेकम एक मात्रा लगाउने, कमसेकम एक मात्रा लगाएकालाई पूर्ण मात्रा लगाउने नै बढी प्राथमिकता भएको हुनाले हामीले अतिरिक्त खोप दिने कुराहरूलाई पछि सारेका छौँ। अहिले हामी सबै नागरिकहरू जो खोप लगाउन वञ्चित हुनुहुन्छ, लगाउन पाउनु भएको छैन, उहाँहरूलाई लगाउने गरी काम गरेका छौँ भने बालबालिकाहरू 12 वर्षभन्दा माथिका, 18 वर्ष मुनिका किशोर किशोरीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले खोप लगाउने गरी आवश्यक कामहरू अगाडि बढाएका छौँ। यो सकिएपछि हामीले थप अतिरिक्त खोपका विषयमा आवश्यक निर्णय लिन्छौँ र त्यसै अनुसार हामीले माघको पहिलो हप्ता, माघको दोस्रो हप्ताबाट हामीले वर्गीकरण गरेर अतिरिक्त खोपका विषयमा कार्यान्वयनमा ल्याउनेछौँ।
अस्पतालहरूको अहिले अवस्था चाहिँ के छ सर? त्यहाँ कति कति बिरामी छन्, कति शय्या हामीसँग छ, कति खाली छ?
अहिले पछिल्लो समय हामीले दैनिक रूपमा सार्वजनिक त गरिरहेकै छौँ तथ्याङ्कहरू। कोभिड-19 सङ्क्रमण समुदायमा जसरी बढेको छ, नेपाल प्रवेश गर्ने व्यक्तिहरूमा सङ्क्रमण जसरी पुष्टि भएको छ, ठ्याक्कै त्यही अनुपातमा अस्पताल भर्ना हुने दर त बढेको छैन। हामी त्यो सुरुवाती चरणमा भएर पनि हुनसक्छ, तर यो सङ्क्रमण दर बढ्दै जाँदा त्यसमध्येको केही अनुपातमा अस्पताल भर्ना हुने हो। स्वाभाविक रूपमा त्यो अनुपात बढेर जान सक्ने हामीले आकलन गरेका छौँ र त्यसै अनुसार तयारीहरू गरेका छौँ। पछिल्लो दिनमा समुदायमा सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्या धेरै बढेको छ। अस्पताल भर्ना हुनेहरूको सङ्ख्यामा पनि बिस्तारै बढोत्तरी चाहिँ हुँदै गइरहेको अस्पतालहरूबाट अनुभव चाहिँ देखिन्छ। ठुलो सङ्ख्यामा अहिले त्यहाँ त्यसरी भर्ना भएको चाहिँ देखिँदैन। तर त्यो भनिरहँदा हामीले सङ्क्रमण रोकथाम नियन्त्रण गर्नका लागि समुदायमा गर्ने कामहरूमा चुक्यौँ, व्यक्तिले गर्ने व्यवहारहरूमा हामी चुक्यौँ, मान्छे मान्छेको भेटघाट बढायौँ, जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन गऱ्यौँ भने अस्पतालहरूमा एकदमै चुनौतीपूर्ण अवस्था छिटै आउन सक्छ भन्ने कुराहरूतर्फ हामी सबै सजग चाहिँ छौँ र त्यसै अनुसार सबैलाई अनुरोध पनि गर्छौँ, सङ्क्रमण रोकौँ, जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौँ, गराउँ र कोभिड-19 विरुद्धको खोप अभियानमा सबैजना सरिक हौँ।
अर्को एउटा चाहिँ जाँदा जाँदै सर, अलि हतारमा पनि हुनुहुन्छ यहाँ, यो पहिला चाहिँ निजी अस्पतालहरूले कोभिड सङ्क्रमित आयो भन्ने बित्तिकै धोकाउने एउटा परिस्थिति बनाएको थियो र सरकारी अस्पतालहरूमा चाप थपिएको थियो।
भयो।
योपालि चाहिँ त्यो समस्याको पुनरावृत्ति हुन्छ कि हुँदैन?
त्यस्तो अवस्था अवश्य पनि हुँदैन। अहिले अस्पतालहरूसँग समन्वय धेरै राम्रो छ। सरकारले त्यसरी व्यवस्थापन गर्नलाई युनिफाइड रूपमै कोभिड अस्पतालहरू बनाउने गरी नै कानुनी रूपमै त्यो व्यवस्था गरिसकेको हुनाले त्यो अवस्था हुँदैन। दोस्रो लहरमा पनि हामीले हेऱ्यौँ भने पहिलो लहरमा जस्तो अस्पतालहरूले कोभिड-19 सङ्क्रमित लिन्न भनेर बन्द गरेको अवस्था चाहिँ थिएन। दोस्रो लहरमा धेरै अस्पतालहरूले कोभिड-19 विरुद्धका बिरामी 19 को उपचार गर्नका लागि बिरामीहरू लिने कामहरू गर्नुभएको छ। सरकारले अब यो अस्पताल मात्रै गर्ने भन्दाखेरि पनि निजी अस्पतालहरूले पनि सधैँका लागि हामी गर्छौँ भनेरै काम गर्नुभएको छ। अपेक्षा गरौँ तेस्रो लहरमा त्यस्तो किसिमको कुनै पनि चुनौतीहरू हुन्न, अस्पताल व्यवस्थापन गर्न सहज हुने खालको वातावरण हामीले बनाइराखेका छौँ। चुनौतीपूर्ण अवस्थाहरू आए भने त्यसलाई त्यही समयअनुसार हामीले सबै थप व्यवस्थापन गर्ने, थप सुदृढीकरण गर्ने काम हामी पक्कै पनि गर्छौँ।
डाक्टर साहब, यो लकडाउनको विषयमा अलिकति केही भनिदिनु।
लकडाउनको विषयमा सरकारले कुनै पनि निर्णय गरेको छैन अहिले।